नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा ऊर्जा सङ्कट र वन तथा भू संरक्षण मन्त्रीको प्रतिबद्धताबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
भारतको नाकाबन्दीका कारण सहरका मानिसहरूलाई चुलो बाल्न निकै मुस्किल भएको छ। अनेकौं विकल्पहरूको प्रयोग गर्दा पनि पार लाउन सकिने अवस्था छैन। अहिले देखिएको यो सङ्कटले भोलिका दिनमा ऊर्जा प्रयोगमा हामी कसरी आत्मनिर्भर बन्ने भनेर तयार रहन चाहिँ सचेत गराएको छ। ऊर्जा प्रयोगमा आत्मनिर्भर बन्न आजैदेखि सोच्ने कि? चन्द्रकान्त पण्डितको रिपोर्ट।
वैशाख 12 को विनाशकारी भूकम्पमा घर र जायजेथा गुमाएपछि सिन्धुपाल्चोक मार्मिङका निमछिरिङ तामाङ श्रीमतीसहित काठमाडौँ हानिएका थिए। सानोतिनो काम खोजेर जेनतेन जीवन धान्ने अनि बचेको पैसाले भूकम्पले भत्काएको घर बनाउने काठमाडौँ छिर्दा यही सपना थियो निमछिरिङको। तर यहाँ परिस्थितिले अर्कैतिर कोल्टे फेर्यो।
के गर्ने, यस्तै त जिन्दगी धेरै दुःख छ, बाँच्नु पनि धेरै मुस्किल भइरहेछ कि। यसो दाउरामा आँखा पुगेर यस्तै हो दुःख गरेर। दाउरा त अब यताउता खोज्छु, अनि श्रीमती काममा जान्छ, कहिलेकाहीँ श्रीमती लिएर आउँछ त्यो फर्माको टुक्राहरू। अनि किन्नु गयो भने किन्नु पाइँदैन, भएको ठाउँमा पनि छैन भनिदिन्छ। बनाउँदा बनाउँदा बिहान ठ्याक्क सकिहाल्यो, अनि फेरि बाहिर आगो फुकेर श्रीमतीले चिया बनाए, अनि ऊ काममा गर्नु गयो काममा, अनि म चाहिँ कोठामा बसिरहेँ।
भूकम्पले दिएको पीडा भुल्ने सपना भारतीय सीमाको नाकाबन्दीका कारण खुसिएको छ। बल्ल तल्ल पेट पाल्ने रोजगारी त मिलेको थियो, तर चुलो बाल्न मुस्किल भएपछि भारतमाथि निर्भर काठमाडौँमा टिक्नै मुस्किल भएको छ। बल्ल बल्ल मिलेको रोजगारी जोगाउन हम्मे हम्मे परेको छ।
ए भूकम्पले गरेर यतातिर आएर बसेँ। अब यता आएर नि के गर्ने, हेर्नुहोस् न यस्तो समस्या छ। काठमाडौँ ठाउँमा बाँच्नु पनि धेरै मुस्किल, गाह्रो नै हुने भयो। अब तपाईँको एक त खाने तेल पनि पाइरहेको छैन, हेर्नुहोस्, पैसा तिरे पनि पाएको छैन। कुनै कुनै ठाउँमा पाउँछ 300 रुपियाँ लिन्छ हेर्नु।
नाकाबन्दीका कारण भूकम्प पीडितका सपना मात्रै टुटेका छैनन्, नेपालको सहरी जनजीवन निकै अस्तव्यस्त भएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, व्यापार व्यवसाय, कृषि, पर्यटन लगायत नाकाबन्दीको असर चारैतिर परेको छ। नाकाबन्दीका कारण पकाउने इन्धन नहुँदा विशेष गरी सहरको भान्सा बढी नै प्रभावित भएको देखिन्छ। पकाउने ऊर्जाका लागि विदेशबाट आउने ग्यास र मट्टीतेलमा निर्भर छ हाम्रो सहर। त्यसैमा अभाव हुँदा दैनिकी निकै कष्टकर बनेको हो।
बिहान 6 बजीदेखि 9 बजीसम्म बस्यो, बल्ल बल्ल 3 लिटर पायो। अब त्यो सिद्धियो। अब दाउरा टिप्नु जाने ठाउँ पनि थाहा छैन, अब ग्यास पनि पाउँदैन। अहिले फेरि 900 पुग्ने बित्तिकै भाँडो नम्बर हान्ने नै फर्क्यो। अब हाम्रो भाँडो लास्टमा त यत्रो राउन्ड हानिसकेको छ। अनि यो पर्खेर बस्ने कि नम्बर हानिदिनु हुन्छ कि नम्बर नहानेको चाहिँ यतै कोचाएर हिँड्ने कि के गर्ने, धेरै पो समस्या भयो त नि हामीलाई त।
कतिमा पर्यो तपाईँको?
हाम्रो त त्यस्तो अब 900बाट फर्किनु भएको छ, त्यहाँदेखि नम्बर हान्नुहुन्छ भने अझै 1100 बाँकी नै छ होला, अझ बढी होला, घटी छैन। अनि कसरी कुरेर बस्ने कि त्यो चाहिँ भाँडो यहीँ छोड्ने कि घरमा लगेर जाने, त्यो पो त समस्या त अब होइन। गाउँमा जानु पनि कस्तो भने सर, अहिले स्कुलको अब भर्ना खुल्ने टाइम यो होइन, हेर्नु है। अनि घर भत्किएर अब केही छैन, गाउँको मात्रै नाम मेटेको छैन, घरको नाम मेटेको छ।
मान्छेको पीडा एकदम देख्नुभयो है यो बेलामा।
पीडा चाहिँ एकदम छ, पीडा चाहिँ एकदमै छ। यस्तो त अहिले मट्टीतेल बेचेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म यस्तो पीडा चाहिँ कहिले पनि भएको थिएन।
इन्धन अभावका बीचमा पनि सहरवासी रातदिन दुःख गरेर ग्यास र मट्टीतेलको जोहो गर्न जुट्ने गरेका छन्। यसले गर्दा उनीहरूको आफ्नो आय आर्जनमा धक्का लागेको छ। शारीरिक र मानसिक रूपमा झेल्नुपर्ने दुःख त आकलन गरिसक्नु छैन।
मट्टीतेल बाँडेको छैन, मट्टीतेल आउने हल्ला चाहिँ छ, मट्टीतेल पाएको छैन।
अनि यो लाइन चाहिँ हल्ला हल्लाको
यो हल्ला हल्लाको लाइन हो।
कसरी बन्यो लाइन, अलिकति बताइदिनु।
लाइन अब मट्टीतेल आउने आशले अब मान्छे अब अब यो 3-4 दिन भइसक्यो नि मट्टीतेल आउँछ आउँछ भनेर आउने आशाले नै मट्टीतेल राखेको हो, लाइनमा राखेको हो कि।
कतिखेर राख्यो यो मान्छेहरू?
यो राति 10:30 बजीदेखि नै राखेको हुन्छ।
हामी पनि मट्टीतेलको लाइन लागेको छ बच्चा लिएर बिहानैदेखि 6 बजीदेखि लागेको छ। अनि मट्टीतेल पाउँदैन। अनि 2-2 लिटर सबैलाई दियो भने पुग्छ। 900मा मात्रै चिनो लगाएको छ, अरू अरू भाँडा सबै त्यतिकै छ।
मेरो आशीर्वादले चाहिँ यहाँ सबैले राखेको जति पाओस् भन्ने मेरो धारणा।
खाना पकाउने इन्धन बाहेकका विकल्पमा पनि सहरवासीले अनेक थरी सकस झेल्नु परेको छ। ग्यास र मट्टीतेलको विकल्पका रूपमा सहरमा अहिले दाउरा, ब्रिकेट, भुसे चुलो, इन्डक्सन चुलो, हिटर, ओभन लगायतका प्रविधिहरूको जोहो गर्न भ्याइ नभ्याइ छ। अनि सहरमा हरेक भान्साको प्रकृति पनि फेरिएको छ। न्यून आय भएको वर्गमाझ यो समस्या झनै ठूलो भएको छ। काठमाडौँ कलङ्कीको एकै घरमा डेरा गरी बस्ने 14वटा परिवारले बारीमा 3वटा सामूहिक चुलो बनाएका छन्। ज्याला मजदुरी गरी जीवन धान्ने यी न्यून आय भएका परिवारले 3वटा चुलोमा पालैपालो खाना पकाउँछन्। पकाउने सामान बोकेर बारीमा ल्याउँछन् अनि पकाएपछि खानाका लागि आफ्नै कोठामा जान्छन्। अहिलेसम्म गाँजाका बुटा र नर्कटको ढोडका भरमा चलेका यी चुलोहरू दाउराको अभावमा कुन दिन बन्द हुने हुन् भन्ने त्रास पनि त्यतिकै छ।
थुप्रै परिवारहरू रहेछन् होइन यहाँ पकाउने उ गर्ने, कसरी पकाउने काम कसरी हुन्छ?
ए त्यो पालै पालो पकाउँछौँ।
पालै पालो भनेको
अब म पकायो होइन, मेरो बच्चा स्कुल जान्छ, मैले छिटो पकाएँ, अनि अर्को अफिस जाने हुन्छ त्यसले पकाउँछ, अनि यहाँ बसेर पकाउनेले अलि पछि पछि पकाउँदै जाने।
सामूहिक चुलोमा गुजारा गर्ने यहाँका सबैजसो परिवारले गाउँबाट आउँदा फरक फरक योजना बुनेका थिए। यहाँ आउँदा चाहिँ सबैको दैनिकी एकै खाले बनेको छ, चुलो बाल्न लागि पर्नु, जसका कारण कुन दिन चुलो बन्द हुने हो र बुनेका योजना भत्ताभुङ्ग हुने हुन् भन्ने त्रास छ। निश्चित सपना बोकेर यसरी सहर छिर्ने अधिकांशले गाउँमा त दाउरा नै प्रयोग गर्छन्, तर काठमाडौँ जस्तो सहरमा न दाउरा सहजै पाइन्छ न बाल्ने ठाउँ नै। काठमाडौँको सहरी संरचना नै दाउरा बाल्न उपयुक्त मानिँदैन, तर यसको सहज विकल्प पनि छैन उनीहरूसँग। त्यसैले पनि दाउराका लागि निकै कष्ट उठाउनु पर्ने बाध्यता छ। त्यसो त सरकार आफैले पनि दाउरा बाँड्न थालेको छ। वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत नेपाल टिम्बर कर्पोरेसनको बालकुमारी स्थित बिक्री डिपोमा अहिले दिनहुँ दाउरा किन्नेको भिड लाग्छ।
गाह्रो छ नि, कहाँ भरेन्टा पनि पाइँदैन। अब वहाँबाट यहाँ आउनु परेको छ, बानेश्वर अनुनगरबाट यहाँ बालकुमारी आइपुग्नु परेको छ, गाह्रो छ नि। भरेन्टा पनि पाइँदैन, ग्यास पाइँदैन।
कति दाउरा किन्नुभयो अहिलेसम्म?
अहिलेसम्म अहिले यो 200 किलो, अनि पहिला त्यसतिर अलिअलि किनेर लगायो, त्यहाँ त 200-300 किलो अन्त पहिलाबाट।
200-300।
अब यतिले गर्दा अब एक डेढ महिना पुऱ्याउनुपर्छ यसले। त्यसपछि अब केही हुन्छ कि पछिसम्म नेपालमा नाका त्यस्तै यसो नाका खोल्छ, नाका खोल्यो भने त अब सहज हुन्छ नि त वातावरण।
हामी परिवार यतै हो, जाउलो बनाएर खाएको। पहिला सुरुमा चाहिँ अब के गर्ने के गर्ने ग्यास नपाएर जाउलो बनाएर खायो, सबै कुरो त्यसैमा हालेर तरकारी सरकारी पनि हालेर। अनि जाउलो खाँदा खाँदा पनि अब भएन, अब कति चाहिँ खाने भनेर भएन। अनि एक दिन राइस कुकर माथिबाट राइस कुकर किनेर ल्याएँ। अनि राइस कुकरमाथि आलु हालेँ, सानो सानो किनेर ल्याएँ आलु पनि, अनि उसिनेर अचार बनाएँ, पुलाउ बनाएँ, त्यो बनाएर खाएको। अब पनि कति खाने कति खाने, यसो बच्चालाई पनि भुल्याउने त गर्नु पऱ्यो। अनि त्यो गरेर पनि भएन। अनि 25 रुपियाँ किलोले दाउरा पनि ल्याएको 2 किलो, अनि त्यो दाउरा नि बालेर सिद्धियो। अनि बालेर सिद्धियो। अब लाइनको भरले नि कति पर्खिने, लाइन मात्रै कति पर्खिने भएन। अनि त्यही भएर दाउरा लिन आएको।
औसत दैनिक 100 परिवारले यो डिपोबाट दाउरा लिने गरेका छन्। यसबाहेक बालाजु, स्वयम्भू र गौशालाबाट पनि दाउरा वितरणको व्यवस्था मिलाइएको छ। यहाँ टिम्बर कर्पोरेसन, जिल्ला वन कार्यालय ललितपुर र नेपाल प्रहरीको संयुक्त व्यवस्थापनमा दाउरा बाँडिन्छ।
ग्यासको लागि त धेरै टेवा पुगेको छ जस्तो लाग्छ मलाई। हामीले त यतिसम्म जिल्ला वन कार्यालयको स्टाफ र नेपाल प्रहरीको स्टाफहरूको चाहिँ ट्रिपल यो हाम्रो एउटा त्रिपक्षीय एउटा छ टिम छ र एउटा पनि दाउरा चाहिँ दाउरामै डिस्ट्रिब्युट गर्न ल्याए पनि उनीहरूले मिसयुज गर्छ भन्ने हिसाबले त्यो मिसयुज नहोस् भन्नको लागि चाहिँ हामी तिनवटा टिमले चाहिँ यो काठ दिन मिल्छ या दिन मिल्दैन भनेर टिम मिलाएर, जस्तो सबै राम्रो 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 लान्छ भने तिनीहरूलाई राम्रो नदिने है, यो राम्रो नराम्रो मिलाएर दिँदा मिसयुज हुँदैन भनेर अहिले त्यसको लागि मोनिटरिङलाई अहिले हामीले चाहिँ यहाँनिर छिना त्यो बन्चरोहरू चाहिँ आराहरू व्यवस्था गरिदिएको छ। उहाँहरूले चिरेर लिएर जानुहुन्छ र यहाँ चाहिँ ज्यालादारीमा मान्छेहरू पनि बसिरहेको छ। 1 केजीको चाहिँ 3 रुपियाँ लिन्छ।
सरकारले अहिलेसम्म करिब 3 लाख किलो दाउरा वितरण गरिसकेको छ, तर विज्ञहरूका अनुसार दाउरा बाल्नु मानव स्वास्थ्य र वातावरणीय हिसाबले उपयुक्त मानिँदैन। अहिले बाध्यात्मक परिस्थितिमा दाउरा वितरणसँगै सुधारिएको चुलो तथा दाउरा बाल्ने तरिकाबारे सोच्नुपर्ने उनीहरू तर्क गर्छन्। यसले दाउराको सही उपयोग हुनुका साथै हानिकारक धुवाँबाट बस्न सहयोग पुग्छ।
जसरी टिसिएनले दाउरा डिस्ट्रिब्युट गरिरहेको छ त्यसमा चाहिँ उन्न चुलोका कुराहरूलाई चाहिँ थोरै दाउरामा चाहिँ भात पकाउन सक्ने, जस्तो अहिले हामीले बढेको दाउरामा त कतिले दाउरा इँटा लगाएर चारवटा इँटा लगाएर होइन बाल्छ, त्यसमा त कसरी भात पाक्ने मात्रै भयो भने दाउरा कति लाग्छ भन्ने त उनीहरूले सोचेको हुँदैन। यदि हामीले यहीँ जहाँ दाउरा डिस्ट्रिब्युट गरिरहेको छौँ यहाँ होइन, त्यही नै हामीले चाहिँ त्यो के भन्छ स्टलहरू होइन, उन्न चुलोका स्टलहरू राख्न सकेको भए अझ राम्रो हुन्छ।
एनर्जी मिक्सको कुराहरू गर्नुपर्छ। अहिलेको के हाम्रो एनर्जी मिक्स नै छैन, जे पनि भन्छौँ होइन हाइड्रो पावर र दाउरा बाहेक के पनि छैन होइन। तर यो एनर्जी मिक्समा सोलर कसरी आउँछ, विन्ड कसरी प्रमोल्गेट गर्न मिल्छ होइन, भरभरको सबै वैकल्पिक ऊर्जा चाहिँ हामीले कन्सन्ट्रेट गरेर ल्याउन सक्यो भने त डिमान्ड त बढ्दै जान्छ। तर त्यो डिमान्डलाई पनि सप्लाई पनि हामीले डिफ्रेन्ट मोडालिटीबाट गर्दै गयो भने पनि राम्रो हुन्छ। फर इक्जाम्पल चाहिँ बागमतीको फोहोरले बढेछ नि, त्यो बेला बायोग्यास बनाएको भए होइन, एउटा समुदायलाई बायोग्यास दिनु सक्नुभएको भए कस्तो राम्रो हुन्थ्यो।
कहिले कहिले क्राइसिसको टाइममा, एकदम इमर्जेन्सीको टाइममा कुनै पर्सपेक्टिभहरू हेर्न जाँदाखेरि चाहिँ नेसन प्लस जनतालाई ठुलो लोस हुन्छ। त्यसैले दीर्घकालीन रूपमा दाउरा बालेर खाना पकाउनु, दाउरा नै बाल्नु भनेको त अब यो कार्बन एसिमिलेसन हो, एमिसन बढी हुने हो होइन। त्यसैले यसलाई चाहिँ अब दीर्घकालीन रूपमा नभएर छोटो एउटा सङ्कटकालको समयमा यस्तो क्राइसिसको टाइममा म्यानेज गर्ने मात्रै एउटा प्लान हो जस्तो मलाई लाग्छ।
एकातिर चाहिँ हामी संसारलाई सेभ गर्छौँ भन्ने कुरा गर्छौँ भने अर्कोतिर पोलिटिकल रियालिटिजहरू पनि यसरी सामने आउँदाखेरि यो ठुलो समस्या चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसले गर्दाखेरि यो सायद क्लाइमेटको डिबेटमा पनि यो स्पेसल सर्कमस्टान्सेस भन्ने कुराहरू पनि आउँछ होइन। यसलाई special circumstances for least developed countries र अथवा ल्यान्डलक कन्ट्रिजलाई पनि यस्तो कुराहरू चाहिँ हामीले बिस्तारै निकाल्नु।
इन्धन अभावको अवस्थामा हामी आफैसँग भएका स्रोतहरूमध्ये दाउरा एक प्रमुख इन्धन हो। त्यसो त नेपालमा अझै पनि करिब 85% मानिसहरूले दाउरा, गुइठा जस्ता परम्परागत इन्धन नै प्रयोगमा ल्याउने गरेका छन्। 10% ऊर्जाको माग ग्यास, मट्टीतेल, डिजेल र पेट्रोल जस्तो अजैविक इन्धनले पुरा गर्छ। यस्तो इन्धनका लागि हामी विदेशमा निर्भर हुनै पर्ने देखिन्छ। बाँकी 5% ऊर्जाको माग जलविद्युतले पुरा गरेको छ। जलविद्युतको उत्पादन र प्रयोग बढाउन सके पनि हामीले ऊर्जा सङ्कट र परनिर्भरता घटाउन सक्छौँ। यसले अजैविक इन्धनको परनिर्भरता कम गर्न समेत सहयोग गर्ने देखिन्छ। तर हामीसँग अपार सम्भावना भएको जलविद्युत प्रयोगमा आउन सकेको छैन। हाल राष्ट्रिय प्रसारणमा 716 मेगावाट विद्युत मात्र आपूर्ति भइरहेको छ। सबैभन्दा विडम्बनाको कुरा अहिले पनि 236 मेगावाट अर्थात् एक तिहाई बिजुली भारतबाटै आउने गरेको छ। यो आयात रोकिँदा हुने असहजतातर्फ कमैको ध्यान गएको छ। नाकाबन्दीले उद्योग धन्दाको काम ठप्पै भएका बेला समेत राष्ट्रिय प्रसारण लाइनमा उपलब्ध भन्दा 94 मेगावाट बिजुली अपुग छ, जसका कारण सरकारले लोडसेडिङ नगर्ने भनेको साँझ 6 देखि 8 बजेको समयमा पनि समस्या पैदा भएको छ। यता नाकाबन्दीका कारण चौपट भएको भान्साका लागि विद्युतीय सामग्रीमा समेत सहरवासीले थुप्रै लगानी गरेका छन्। इन्डक्सन चुलो, कुकर, ओभन, हिटर तथा राइस कुकर जस्ता सामग्रीको जोहो गरेका छन्। यस्तै भान्साका लागि धेरै लगानी गर्ने मध्येको एक हो काठमाडौँ सामाखुसीको काशीदेवी कोइरालाको परिवार। उनको भान्सामा पछिल्लो समय चर्चामा रहेको इन्डक्सन चुलोदेखि दाउरा बाल्न माटोको चुलोसम्म राखिएको छ। कामकाजी समय र इन्धन अभावका बीच जोहो गर्दै जाँदा भुसे चुलो, राइस कुकर, ओभन लगायतका विद्युतीय सामग्री पनि जम्मा पारिएका छन्, तर पनि भने जस्तो हुन सकेको छैन।
बाँच्नै मुस्किल भइसक्यो। मुख्य कुरो नाकाबन्दीले गर्दा सामान केही पाउँदैन, पाएको सामान महँगो, आकाश छोइसक्यो महँगीले, केही पाउँदैन। बिहान बेलुका छाक टार्नै गाह्रो भइसक्यो। अब बत्ती आएको बेलामा बत्तीको मौका छोप्ने भन्यो, बत्तीबाट चल्ने कुराहरू चलायो, भएसम्म खाइ नखाइ गरेर जोरजाम गर्यो। अनि प्राधिकरणले सही सेड्युल दिँदैन, अनि सेड्युल कहिले चाँडो जान्छ, कहिले बत्ती आउँदैन, आएको आउने समयमा पनि आउँदैन, उसले दिएको समयमा बत्ती आउँदैन। अनि तिनीहरू चलाउन खोज्यो, गर्दा गर्दै बत्ती गइदिन्छ। अनि जोड्न त सबै जोडिएको छु नि, भएका सामान अब उपलब्ध हुने जति ल्याएको छु।
बत्ती हुँदैन, बत्ती भएको बेलामा खाना पाक्छ, नभए त ढिलै ढिलै हुन्छ, ब्रिकेटहरूमा पकाउनु पर्छ। ब्रिकेटमा नि ढिलै हुन्छ पाक्नलाई सबै कुरा। अब जाडो बेलामा तात्न पनि टाइम लागिहाल्छ होइन, अनि खाना टाइममा हुँदैन, कहिले काँचै खाएर आधी काँचै खाएर हिँड्नुपर्छ।
भान्साकै विकल्पका रूपमा पनि मानिसहरू जलविद्युतलाई हेरिरहेका छन्। विदेशमा निर्भर हुनुपर्ने इन्धन र नेपालकै जङ्गलमा पाइने दाउराभन्दा यो एक उत्तम विकल्प पनि हो। तर बिजुली नहुँदा भान्सामा गरिएको लगानीले पनि ढुक्क हुने अवस्था भने छैन। यसको साथै विदेशमा बनेका महँगा विद्युतीय सामग्री मात्र होइन, स्वदेशमै बनेको माटोको हिटरलाई समेत प्रोत्साहन मिलेको छैन। यसका लागि भक्तपुरको बोडेमा 40 वर्ष अघि सञ्चालनमा आएको गणेश हिटर उद्योगको अवस्था हेरे पुग्छ। नाकाबन्दीपछि यो उद्योगबाट उत्पादन गरिने हिटरको माग ह्वात्तै बढेको छ। थप रोजगारी मिलेको छ। उद्योग सञ्चालकले सकेसम्म बजारको माग पूरा गर्ने कोसिस पनि गरेका छन्। पहिलाभन्दा उत्पादन निकै बढी हुँदा र राम्रो मूल्य पाउँदा तत्काललाई आम्दानी पनि राम्रै भएको छ।
कोइल सिद्धियो। तर मार्केट त अब यही सिजन दसैँदेखि जाडो महिनामा मात्रै बिक्री भएर त्यति मान्छेले अरू मान्छेले गर्दैन।
तर अभावका बेला मात्रै बढेको यो मागले उद्योगको दिगोपनामा कुनै फरक नपार्ने सञ्चालकको तर्क छ।
अहिलेको सिचुएसन त ग्यासको सर्टेज गर्दाखेरि हिटरको डिमान्ड धेरै बढी छ, धेरै कमाइ छ अहिले। यो अहिले एकचोटि कहिले भएको थिएन यस्तो अहिले यो टाइममा। पहिले
अहिले चाहिँ तपाईँसँग ब्याकअपै छैन होला त।
हामीसँग छैन अहिले माल स्टकै छैन। भर्खर नयाँ नयाँ मान्छे लगाएर एकजनाको 1500देखि 2000 पाइसम्म दिएर पनि राखेको छ जान्ने मान्छेहरूलाई। बिजुली बत्ती भइदियो भए त यो धेरै मार्केट हुन्थ्यो, ठुलो मार्केट हुन्थ्यो। तर यो लोड सेडिङले गर्दाखेरि मान्छे त्यति हिटर कम जाने हो खास। लोड सेडिङ नभइदियो भए होइन, विद्युत प्रशस्त भइदियो भए त ग्यास र यसको तुलना गरेर खासै फरक पर्दैन।
अभावका बेला भान्सामा झोह गर्ने यस्ता अनेकौं विकल्पहरू हुन सक्छन्, तर दिगो रूपमा हाम्रा लागि सबैभन्दा उत्तम विकल्प भनेकै जलविद्युतको उत्पादन र प्रयोगमा जोड हो। यसले हामी आफैसँग भएको स्रोत व्यवस्थापन गर्दै ऊर्जा सङ्कटबाट मुक्त हुन सहयोग मिल्नेछ।
ब्रिकेटको प्रयोग वन मन्दिरमा आउने बाहुना।
अनि हाम्रै वनमा पाइने सुधारिएका जैविक इन्धन र वायु तथा घामबाट निकालिने इन्धन पनि सहयोगी बन्न सक्छन्।
त्यो आफूले दुःख पाए पनि देशमा त के आफ्नो पैसा बाहिर जाँदैन नि, नेपाल पैसा नेपालीमा रहन्छ नि त। अझ 2-4 महिना नाकाबन्दी भइसक्यो खुसी लाग्छ।
हामी जे होस् तर अरूसँग उ गरेर चाहिँ जसरी हुन्छ आफ्नो जिन्दगी त्यसरी चलाएर बाँच्नु नै छ हामी।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। वन तथा भू संरक्षण मन्त्री अग्नि सापकोटाले 27 बुँदे प्रतिबद्धता घोषणा गरेका छन्। भूकम्प र नाकाबन्दीका कारण जनजीवन अप्ठ्यारोमा परिरहेका बेला वन स्रोतको उपयोगबारे केही ठोस कार्यक्रम आउला भनेर प्रतीक्षा गरिरहेकाहरू भने यो प्रतिबद्धताबाट निराश भएका छन्। नेपालको वनमा प्रशस्त सम्भावना छ। वन उद्यमको विकास गरी आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। हाल वन क्षेत्रले 2 लाखलाई रोजगारी दिइरहेकोमा यो संख्यालाई 12 लाख पुर्याउन सकिन्छ। यस्ता कुरा विगतमा अध्ययन, अनुसन्धान र प्रतिवेदनमा मात्र सीमित थिए। छलफल र विकासे बहसका विषयवस्तु बनेका थिए। तर पछिल्लो समय वनजन्य उत्पादन र त्यसको प्रयोगको आवश्यकता धेरैलाई महसुस हुन थालेको छ। पहिले भूकम्प र पछि भारतको नाकाबन्दीले देशलाई निकै अप्ठ्यारोमा पारेपछि नीति निर्मातादेखि सर्वसाधारणसम्मले वनजन्य उत्पादनमा भविष्य देख्न थालेका छन्। यो पृष्ठभूमिमा पछिल्लो सरकारका वन तथा भू संरक्षण मन्त्री अग्नि सापकोटाले नेपालको वन स्रोतको उपयोग गरी आर्थिक समृद्धि हासिल गर्ने अवधारणासहित हालै 27 बुँदे प्रतिबद्धता घोषणा गरेका छन्। प्रतिबद्धता पत्रमा वन उद्यमको विकास, पर्यापर्यटनको प्रवर्धनदेखि वन क्षेत्रमा सुशासन कायम गर्ने सम्मका विषयहरू समेटिएका छन्।
सिल्भिकल्चर सिस्टममा आधारित वनको वैज्ञानिक वन व्यवस्थापन, साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट गरी समग्र वन स्रोतको दिगोपना कायम राख्दै वन पैदावारको सहज आपूर्ति, रोजगार सिर्जना र स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा उल्लेख्य योगदान पुर्याउने व्यवस्था गरिनेछ। 2. भूकम्प प्रभावित क्षेत्रमा नवनिर्माण एवं पुनर्निर्माणका लागि तत्काल काठ उपलब्ध गराउन विभिन्न वन क्षेत्र सरकारद्वारा व्यवस्थित सामुदायिक साझेदारी कबुलियती र मध्यवर्ती क्षेत्र समेत कोष्ठकबन्धमा रहेका ढलापडा, सुखाखडा, बेवारिसे काठदाउरा र वन व्यवस्थापन कार्यबाट निस्कने काठदाउरा सङ्कलन गरी सदुपयोगमा ल्याइनेछ। काठदाउराको आपूर्ति गर्दा स्थानीय स्तरमा उपलब्ध स्रोतबाट पुरा गर्न प्राथमिकता दिइनेछ। भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा भूक्षय र क्षतिग्रस्त जमिनको संवेदनशीलता अध्ययन गरी विशेष संरक्षण योजना तयार गरी कार्यान्वयनका लागि आवश्यक थप बजेट व्यवस्था गर्न पहल गरिनेछ। समुदायमा आधारित वन व्यवस्थापन प्रणालीलाई प्राथमिकताका साथ निरन्तरता दिइनेछन्। 6. वन पैदावारको उत्पादन र उत्पादकत्व वृद्धि गर्न राष्ट्रिय वन क्षेत्र अन्य उपयुक्त क्षेत्रमा व्यापक वृक्षारोपण कार्य गरिनेछ। साथै सहरी वृक्षारोपण, पार्क, उद्यान एवं हरित सडक किनार कार्यक्रमलाई प्राथमिकताका साथ अन्य निकायसँग समन्वय गरी सँगसँगै लगिनेछ।
र यसले चाहिँ हामीले रूपान्तरणको जुन कुरा त्यहाँ छ पनि अब डराउनु हुन्छ पर्छ जस्तो मलाई लाग्दैन मन्त्रीजी, छोडेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
देशमा भूकम्पपछिको पुनर्निर्माणका लागि काठ र नाकाबन्दीसँगै उत्पन्न ऊर्जा सङ्कटका कारण दाउराको माग निकै बढेको छ।
र यो
यस्तो अवस्थामा आएको मन्त्रीको प्रतिबद्धता पत्रमा यी विषयहरू ठोस कार्यक्रमसहित विशेष रूपमा आउने अपेक्षा पनि गरिएको थियो। प्रतिबद्धता घोषणा कार्यक्रममा उपस्थित विज्ञ तथा सरोकारवालाहरूले त्यस्तो कुनै कार्यक्रम नआएको भन्दै आक्रोश पोखेका थिए।
भूकम्पले पीडित भएका अत्यन्त चाहिँ
उनीहरूले लामो समयदेखि थन्किएर रहेका प्रतिवेदनका विषयहरूलाई सङ्कलन गरी प्रस्तुत गरिएको भन्दै मन्त्रालयको आलोचना पनि गरेका थिए।
वन क्षेत्रमा पीडितहरू खास गरेर तपाईँले हेर्नुभयो भने वनमा आश्रित समुदायहरू, वनमा काम गर्ने मान्छेहरू, खास गरेर दलित जनजातिहरू, महिलाहरू वनको अधिकार, वनबाट लिने फाइदाबाट चाहिँ बाहिर परिराखेको छ। त्यो हाम्रो नीतिबाट, विगतका चाहिँ ऐन नियमावलीबाट भने यो प्रतिबद्धता पत्रले ठ्याक्कै उनीहरूले फाइदा पाउँछन् भन्ने ग्यारेन्टी गर्न सकेको अवस्था चाहिँ छैन।
भूकम्पले पीडित भएका अत्यन्त चाहिँ संवेदनशील हाम्रा स्थानीय जनसमुदायका मान्छेहरू, बुढाबुढीहरू अनि गर्भवती महिलाहरू, बालबालिकाहरूको कष्टकर चाहिँ पीडादायक बन्दैछ। त्यसकारण त्यसलाई अलिकति ध्यान दिनुपर्छ। त्यसकारण नम्बर 1 यति मन्त्रीज्यूले सुरुवात गरेर यो 32वटा जिल्लामा जुन भूकम्पले ग्रस्त क्षति छ त्यसलाई काठ सहज रूपमा उपलब्ध बनाएर तिनीहरूले चाहेको अवस्थामा काठ पाएर घर बनाउन पायो भने ठुलो कुरो हुन्छ। त्यसकारण म चाहिँ यो दुई किसिमका योजना हुन्छन्, एउटा चाहिँ हामीले लङ टर्ममा गर्ने योजना, एउटा चाहिँ छोटो अवधिमा गर्ने योजना। त्यसकारण हाम्रो वन मन्त्रालयको जनशक्तिलाई त्यता केन्द्रित गरेर कति छ काठ दाउरा सामुदायिक वन र अन्य वन क्षेत्रमा त्यसलाई प्राथमिकतामा राखेर एक नम्बर त्यति काम गर्यो भने यो ठुलो काम गरेको ठानिनेछ। त्यसकारण यो सबै कुरा हात हाल्न मलाई कतिको सम्भव छ अलिकति डर लागेको छ।
यी दशकौँदेखिका थाती भएका मुद्दा हुन्। किन थाती भए, किन कार्यान्वयन गरिरहेन अहिलेसम्म, के लाउनु पर्छ यो हेरेर मन्त्रीज्यूले बसेर यो कुरै अहिलेको रिसेन्टली केही पनि होइन। त्यस कारण यो बनाउँदाखेरि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन भनेर यहाँ दिनुभयो भने बेटर हुन्थ्यो। अल्पकालीन योजना भनेर विशेष गरी दुईवटा कुरालाई बेटर फोकस गरे भए हुन्थ्यो। भूकम्प पीडित, अहिले भूकम्प पीडित भनेको भाषण गर्ने एउटा शब्द भएको छ। 8 महिना भइसक्यो, वन मन्त्रालयसँग रेकर्ड छ कुन जिल्लामा कति काठ चाहिएको छ, कस्तो काठ चाहिएको छ, त्यो हामीले खोजेको हो। त्यो भयो भने समाचार बन्छ कि यसका लागि पनि तपाईँहरूले 700 अर्बको चाहिँ प्राधिकरण, पुनर्निर्माण प्राधिकरणले गर्छ भनेर बस्नुभएको हो कि खोइ योजना, खोइ डिटेल चाहियो, कुन जिल्लामा कति काठ चाहिएको छ, हामी कहाँबाट दिन सक्छौँ भनेर तपाईँहरूको तयारी खोइ अहिलेसम्म 8 महिनासम्म तपाईँको वन प्रशासनले के गरेको छ?
मन्त्रालयले सहभागीहरूबाट आएका यस्ता सुझावहरूलाई समेटी ठोस कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता जनाएको छ। नेपालको वन स्रोतबारे धेरै कुरा भयो, भइरहेको छ। अब साँच्चै त्यसको उपयोग गर्ने बेला आएको छ। आवश्यक परेको बेला पनि प्रयोग गर्न नपाए प्राकृतिक स्रोतप्रति सर्वसाधारणको भरोसामा ठेस पुग्नेछ। यसले प्रकृति संरक्षणमै दिगो असर पुर्याउन सक्छ अनि भविष्यमा यस्ता स्रोतको उपयोग गरी आत्मनिर्भर बन्ने सरकारका योजनाहरूलाई पनि अप्ठ्यारोमा पार्न सक्छ।
यसबारे नीति निर्माता र सरोकारवाला समयमै गम्भीर भए राम्रो होला।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।